हेलो डियर स्टुडेन्ट्स, के छ तिमीहरूको खबर? अब म चाहिँ अन्जय जीसी। तिमीहरूलाई आज मैले एउटा सानो डेरिभेटिभ क्यालकुलसको फर्स्ट च्याप्टर डेरिभेटिभको केही इम्पोर्टेन्ट क्वेसन्सहरू गराउन भनेर आएको छु हैन। म त्यसमा चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू सिकाउँछु, क्वेसन्सहरू सल्भ गर्छु हैन। अब हामी सुरु गर्छौँ। अनि हामी चाहिँ पाई एकाडेमी हैन, तिमीहरूलाई अब इन्जिनियरिङ इन्ट्रान्स लगायतको क्लासहरू हाम्रो यहाँ पाईमा चाहिँ भइरहेको छ। यो चाहिँ सानो इन्फो, त्यस पछाडि चाहिँ अब हामी चाहिँ टक्क लगाएर क्वेसन्सहरू सल्भ गर्ने। यो चाहिँ डेरिभेटिभको फर्स्ट टपिक हैन। अब मैले चाहिँ क्वेसन्सहरू नै सल्भ गर्छु हैन। सबै फर्मुलाहरू कन्सेप्टहरू पक्कै पनि तिमीहरूलाई थाहा छ भन्ने कुरा एज्युम गर्छु र म क्वेसन्समा पनि त्यो चिजहरू चाहिँ भन्नेवाला पनि छु है त। ल हेर है, अब यस्तो फङ्सन यस्तो डेरिभेटिभ सोध्यो भने हामी कसरी सल्भ गर्ने भन्दाखेरि सोल्युसन है। सोल्युसनमा चाहिँ हामीलाई एउटा यो फङ्सन दिइरहेको छ। सो हामीले y बराबर यो फङ्सन मान्ने है त। y बराबर चाहिँ ln sin h x by a भन्ने चाहिँ हाम्रो एउटा यो के हो त, फङ्सन हो। अब कति विद्यार्थीहरूको कलेजमा चाहिँ बेसिक म्याथमेटिक्स फलो गर्ने गरेका बुक हैन, त्यहाँनिर चाहिँ एलएनको साटो लग लेख्ने गरेको होला। लग एक्स भनेको पनि केही पनि भनेको छैन भने यो चाहिँ नर्मली के हो त, बेस ई नै हो र यसलाई चाहिँ हामी एलएन एक्स भनेर लेख्ने गरिन्छ। तर क्यालकुलेटरमा चाहिँ लग भनेको चाहिँ यहाँ 10 वाला हो भन्ने बुझिन्छ है त, बेस 10 वाला भन्ने बुझिन्छ। तर केही पनि भनेको छैन, सिम्पली लग एक्स मात्र दिइरहेको छ भने पनि हामीले यसलाई के गर्ने गरे हो त, एलएन एक्स भनेर लेख्ने गरे हो है। सो एलएन आयो भनेर त्यस्तो टेन्सन मान्नु चाहिँ पर्दैन है त। ल ओके, अब यसलाई हामीले डेरिभेटिभ गर्नु पऱ्यो हैन। So differentiating both sides, differentiating के त both sides with respect to x गरियो भने यसलाई हामी कसरी गर्ने हेरौँ है। Dy by dx is equals to dln sin h x by a by के त dx। अब हेरौँ है, अब यो क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ त भन्दा उ त्यो एङ्गल मिलाउँछौँ, यसलाई एङ्गल मिलाउँछौँ भनेको dln sin h x by a by d। अब एलएन को एङ्गल कति छ, एलएन भित्र कति छ त, यो चिज छ, यो चिज छ भनेपछि यसलाई हामी तल पनि लेख्छौँ है त, sin h x by a भनेर लेख्छौँ। अब त्यस पछाडि यसलाई हामीले थपेको हुनाले यसलाई यता ब्यालेन्स गर्छौँ, d sin h x by a है त, डिभाइड बाई, अब फेरि साइनभित्र पनि एङ्गल के छ त, एक्स बाई ए छ, त्यो भएको हुनाले यहाँ एक्स बाई ए भनेर लेख्छौँ। ल अब फेरि यो चिज पनि थपेको हो नि त, त्यो भएको हुनाले यहाँनिर हामी के गर्छौँ त, dx by ए भनेर लेख्छौँ अनि तल चाहिँ के गर्छौँ त, dx गर्छौँ है त। यसरी चाहिँ हामीले अब यसलाई सल्भ गर्नु पर्यो। अब पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ लग एक्सको डेरिभेटिभ त के हुन्छ त, 1 बाई एक्स हुन्छ हैन। त्यो भएको हुनाले यो चाहिँ 1 बाई अब एक्स भनेको के छ, sin h x by a छ डट, अनि sin h x हैन, sin hyperbolic x को डेरिभेटिभको फर्मुला भनेको त के हुन्छ त, cos hyperbolic x हुन्छ र इन्टु उ त्यो 1 बाई ए अगाडि निकाल्ने कन्स्ट्यान्ट अनि x को derivative with respect to x के हो त, 1 हो है। सो यो फर्मुलाहरू चाहिँ भाइ बहिनीहरूले आफ्नो बुकबाट पक्कै पनि पढेको छ होला, पढ्नु पर्यो, कण्ठ नै हुनुपर्छ है। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। अब कस बाई साइन भनेको त के हो त, कट हो हैन। कस बाई साइन भनेको कट हाइपरबोलिक एक्स हो अनि हाइपरबोलिक हैन, cot hyperbolic x by a हो हैन। त्यस्तै गरी अनि त्यो 1 बाई ए छ त्यसलाई अगाडि लेख्यो भने यसको एन्सर चाहिँ यत्तिकै आउने भयो है। सो देयरफोर यो फङ्सनको डेरिभेटिभ dy by dx चाहिँ के रहेछ त, यस्तो खालको एउटा एक्सप्रेसन आउने रहेछ, 1 by a cot h x by a आउने रहेछ है त। ल यसरी चाहिँ तिमीहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौ, ठिक छ। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्न सकिन्छ।
ल अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। ल मैले यहाँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु है। अब हेरौँ हामीसँग नेक्स्ट क्वेसनमा चाहिँ फङ्सन हामीलाई के दिइरहेको छ त, e to the power cos h inverse x दिइरहेको छ है त। अब यस्तो क्वेसन आयो भने भाइ बहिनीहरूले एउटा कुरा के ध्यान दिने भने डेरिभेटिभ अफ होइन, derivative of e to the power x के हो त? Derivative of e to the power x भनेको e to the power x नै हो। म्याथमेटिक्समा एउटा यस्तो मात्र फङ्सन छ, एउटा मात्र फङ्सन छ जसको डेरिभेटिभ चाहिँ आफू नै हुन्छ हैन। त्यो भएको हुनाले e to the power x को डेरिभेटिभ चाहिँ के हुन्छ, e to the power x नै हुन्छ। र हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँनिर x हुँदाखेरि तल पनि x नै हुनु पर्यो हैन। e to the power x छ भने x कै रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने चाहिँ e to the power x यसरी फर्मुला हुने रहेछ। त्यो भएको हुनाले त्यो x x हामीले मिलाउने काम चाहिँ गर्नुपर्छ है त। ल अब हेरौँ न, यो क्वेसनमा हामीसँग यसलाई डेरिभेटिभ गर्ने हो भने यसरी डिफ्रेन्सिएटिङ भन्ने लाइन लेख्ने हो भने है त, यसरी लाइन लेख्ने हो भने ल हामी dy by dx लेख्छौँ अनि d e to the power cos h inverse x by तल के त dx है। अब मैले भर्खर भने नि त्यहाँ x x तलमाथि मिलाउनुपर्छ है त। त्यो भएको हुनाले यहाँनिर d e to the power cos h inverse x by d माथि e to the power के छ cos h inverse x छ अनि इन्टु हैन, अब यतातिर d cos h inverse x by तल के त dx। यसरी चाहिँ हामीले टक्कसँगले त्यो पावर मिलाउनु पर्ने हुन्छ है। ल अब यसको एन्सर भनेको आफै भयो, e cos h inverse x यसको आफै हो। अब cos h inverse inverse hyperbolic फङ्सनको formula के त? मैले अहिलेलाई चाहिँ त्यहाँ भाइ बहिनीहरूको लागि साइडमा लेखिदिरहेको छु, यो अर्को कलर चेन्ज छ नि जुन ग्रिन कलर यहाँनिर लेखिदिरहेको छु है। तर हामीलाई यो फर्मुलाहरू चाहिँ याद चाहिँ हुनुपर्छ, एक्जाममा चाहिँ हामीलाई यो फर्मुला दिँदैन है त। ल अब यसको एन्सर भनेको 1 बाई रुट अन्डर के त एक्स स्क्वायर माइनस 1 हो। ल यति नै गऱ्यो भने चाहिँ यसको एन्सर चाहिँ के भयो त, कम्प्लिट भयो। यसरी चाहिँ हामीले एक्सपोनेन्सियलवाला क्वेसन्सहरू आयो भने चाहिँ यो प्याटर्नमा गर्ने, तर माथि पावरमा चाहिँ कस एच इन्भर्स एक्स भने जस्तै त्यहाँ साइन एच इन्भर्स एक्स होला, टेन एच इन्भर्स एक्स होला अथवा कट एच इन्भर्स एक्स होला लगायत अरू हाइपरबोलिक फङ्सन्सहरू होला है। सो त्यो इन्भर्सहरूको चाहिँ फर्मुलाहरू चाहिँ टक्क लाएर भाइ बहिनीहरूले के गर्नु पर्यो त, याद गर्नु पर्यो। ओके ल अब अर्को क्वेसन छ, यहाँनिर यसलाई पनि हामीले सल्भ गरौँ। Y बराबर के दिइरहेको छ त, sec h tan inverse x भन्ने एउटा फङ्सन दिइरहेको छ, राइट। अब यहाँनिर पनि यो अब भाइ बहिनीहरूलाई कतिको याद छ हैन, एउटा मैले साइडमा अझै फर्मुला एड गर्न चाहेँ। डेरिभेटिभ अफ के त, derivative of sec hyperbolic x भनेको के हो थाहा छ? यो भनेको चाहिँ सेक एचएक्स इन्टु के त टेन एचएक्स हो, तर माइनस अगाडि हुन्छ। अब हामीलाई पक्कै पनि थाहा छ साइन कस टेन हाइपरबोलिकमा चाहिँ माथिको तिनवटा पोजिटिभ हुन्छ अनि तल सेक कसेक र कट तलको तिनवटामा चाहिँ साइन कन्भेन्सन के हुन्छ, नेगेटिभ हुन्छ है। र बाँकी चाहिँ क्लास 11 मा पढेको नर्मल ट्रिगोनोमेट्री जस्तै नै हुन्छ है। ल अब नर्मल ट्रिगोनोमेट्रीमा चाहिँ सी is negative भनेर जहाँ जहाँ सी छ हैन त्यहाँनिर चाहिँ हामीले माइनस साइन गर्ने गरेको हो। हाइपरबोलिकमा चाहिँ साइन कस टेन तिनवटा हाइपरबोलिक पोजिटिभ अनि तल सेक कसेक र कट के त नेगेटिभ, अनि प्याटर्न चाहिँ त्यही नै हुन्छ है त। ल अब यसलाई हामी सल्भ गरौँ। यसलाई हामी सल्भ गर्दाखेरि चाहिँ डिफ्रेन्सिएटिङ भन्ने लाइन लेख्नु पर्यो both sides with respect to के त एक्स गर्नु पर्यो है। सो हेर न, dy by dx मा चाहिँ d sec h tan inverse x by तल के त dx लेख्नुपर्ने हो, तर मैले अहिलेलाई एङ्गल मिलाउँछु है त। भनेको जुन यो सेकभित्र जुन एङ्गल छ त्यसलाई म तल पनि मिलाउँछु। यसो गर्दाखेरि चाहिँ डी टेन इन्भर्स एक्स अनि यतातिर फेरि मल्टिप्लाईमा टेन इन्भर्स एक्स बाई तल के हुन्छ त डिएक्स हुन्छ है। ल अब यसको एन्सर आयो है। यो भनेको त्यो फर्मुला हाल्ने हो भने माइनस सेक एच अनि एक्सको प्लेसमा के छ टेन इन्भर्स एक्स छ, त्यस्तै गरी सेक पछाडि त्यहाँ के छ त टेन छ, tan h tan inverse x हुने भयो। र अब यति मात्र गरेर भएन, ऊ त्यो टेन इन्भर्स एक्सको फर्मुला हैन, यो चाहिँ नर्मल ट्रिगोनोमेट्री छ which is from class 11 हैन। त्यसको फर्मुला चाहिँ के हो त 1 बाई एक्स स्क्वायर हो हैन। 1 बाई के हो त 1 by x 1 by 1 plus x square हो। सो यसलाई कुल मिलाएर लेख्ने हो भने चाहिँ minus sec h tan inverse x times tan hyperbolic tan inverse x whole divide by के त 1 प्लस एक्स स्क्वायर। यति लेख्यो भने चाहिँ हामीले फुलमा फुल मार्क्स नै पाउँछौँ है त। यस्तो खालको क्वेसनलाई चाहिँ हामीले यो वेबाट सल्भ गर्ने। त्यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने त्यो जुन एङ्गल छ नि, एङ्गल चाहिँ मिलाउनु पर्छ र साथसाथै यो सेक हाइपरबोलिक लगायतका फर्मुलाहरू चाहिँ हाम्रो दिमागमा याद पनि हुनुपर्ने हुन्छ है त। ल अब नेक्स्ट क्वेसनमा हामी मुभ गर्छौँ है। अब यो पनि अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन छ हैन, जुन एक्जाममा तिमीहरूलाई सोध्न सक्छ है। ल अब यहाँनिर चाहिँ हामीले अलिकति अगाडिको क्वेसनभन्दा के फरक छ भन्दाखेरि यहाँ चाहिँ दुईवटा फङ्सन चाहिँ प्रोडक्टमा छ के, दुईवटा फङ्सन प्रोडक्टमा बसिरहेको छ। अब प्रोडक्ट छ भने हामीले प्रोडक्ट रुल के पढाएछौँ त? प्रोडक्ट रुल is हैन, जस्तो कि यु र भी बिचको प्रोडक्ट छ भने हामी यसरी युलाई बाहिर झिक्छौँ, भीलाई डेरिभेटिभ गर्छौँ र त्यस्तै गरी भीलाई बाहिर झिक्छौँ, युलाई डेरिभेटिभ गर्छौँ। यसलाई चाहिँ हामी के रुल भन्छौँ त? प्रोडक्ट रुल भन्छौँ है, प्रोडक्ट रुल। अनि केमा त प्रोडक्ट रुल? On differentiation. अब हुन त प्रोडक्ट रुल इन्टिग्रेसनमा पनि हुन्छ हैन, त्यो हुनाले हामी चाहिँ प्रोडक्ट रुल अन डिफ्रेन्सिएसन भनेर यसरी स्पेसिफाई गर्छौँ। युभी छ भने यु अगाडि भीको डेरिभेटिभ प्लस भी अगाडि युको डेरिभेटिभ विथ रेस्पेक्ट टु के त एक्स छ भने एक्स नै गर्ने हो। अब यही चिज हामीले यहाँनिर अप्लाई गर्नुपर्ने हुन्छ हैन। एक्जाममा त हामीलाई अब यो हुन त भलै हामीले 11मा पढेको फर्मुला, तर 11मा पढेको कन्सेप्ट पनि हामीलाई 12मा पनि चाहिने हुन्छ है त। ल ओके, सो हामीले सोलुसनमा y is equals to लेख्ने x tan h inverse root x है। अब हामीसँग क्लियरली यहाँ दुईवटा फङ्सन छ, एउटा x छ, अर्को चाहिँ tan h inverse x छ। सो एउटालाई u मानौँ, अर्कोलाई के गरौँ त v मानौँ है त। सो डिफ्रेन्सिएटिङ भनेर लेख्नु पर्यो, Differentiating both sides with respect to के गर्नु पर्यो त x गर्नु पर्यो। ल यो गरियो भने dy by dx भनेको चाहिँ हैन x बाहिर झिक्ने, tan h inverse root x derivative गर्ने। अहिले x रेस्पेक्टमा भयो हुनाले मैले फर्स्ट स्टेपमा चाहिँ x नै लेखिरहेको छु, अहिले नेक्स्ट स्टेपमा हामी त्यो एङ्गलहरू मिलाउँला हैन। त्यस्तै गरी tan h inverse root x एउटा फङ्सनलाई बाहिर झिक्ने र अर्को फङ्सन भनेको x छ, यसलाई चाहिँ डेरिभेटिभ गर्ने। एउटालाई u मानौँ, एउटालाई v मानौँ है, हैन। एक्सलाई u मान्यो, भीलाई tan h inverse root एक्सलाई भी मान्यो भने एकचोटि यु बाहिर झिक्ने भीलाई डेरिभेटिभ गर्ने, अर्कोचोटि भी बाहिर झिक्ने अनि युलाई डेरिभेटिभ गर्ने, टक्क लाएर यो स्ट्रक्चरमा लेख्ने है त मजासँगले। ल अब नेक्स्ट स्टेप is x. अब यहाँ के गर्नु पर्यो, d tan h inverse root x, तल पनि टेन एच इन्भर्स फङ्सनमा फर्मुला हाम्रो के छ त रुट एक्स छ हैन। सो एङ्गलमा रुट भयो हुनाले यहाँ रुट लेख्ने, by d root x by के त डिएक्स। त्यस्तै गरी अब यतातिर tan h inverse root x into एक्सको derivative with respect to x के त 1 है त। ल अब एक्स, अब tan h inverse x hyperbolic फङ्सनको derivative त के त 1 by 1 minus x square हैन। टेन इन्भर्समा चाहिँ टेन इन्भर्स नर्मल ट्रिगोनोमेट्री भएको भए चाहिँ 1 प्लस एक्स स्क्वायर हुन्थ्यो, यहाँ चाहिँ माइनस हुन्छ है त। सो 1 माइनस रुट एक्सको स्क्वायर डट। अब रुट एक्सको डेरिभेटिभ के होला त? यसलाई हामी थोरै यता साइडमा रफ गरौँ है त। ओके, यसलाई अलिकति हामीले साइडमा रफ गरौँ है। रफ गर्दाखेरि चाहिँ डी रुट एक्स को डेरिभेटिभ भने चाहिँ डी रुट भनेको 1/2 dx। अब पावर रुल लाउने हो भने 1/2 अगाडि आउँछ अनि एक्सको पावरमा 1/2बाट 1 घट्छ, 1/2बाट 1 घट्छ भनेको 1/2 एक्सको पावरमा 1/2बाट 1 घट्यो भने कति हो त? -1/2 हो। सो 1/2 अनि एक्सको पावरमा 1/2 -1/2 भनेको के त? तल जाँदाखेरि x to the power 1/2 र यसलाई कुल मिलाएर लेख्दाखेरि चाहिँ 1/2 रुट एक्स हुन्छ है त। यसरी 1/2 रुट एक्स लेख्ने, किनकि पावरमा 1/2 भने त रुट हो नि त हैन। सो रुट एक्स भनेर लेख्ने। सो अब भाइ बहिनीहरूले चाहिँ रुट एक्सको derivative with respect to x भन्यो भने चाहिँ डाइरेक्टली 1/2 रुट एक्स भन्ने फर्मुला कण्ठ पाऱ्यो भने यो क्यालकुलेसन बिकम्स अलि इजियर है। र यो चिज चाहिँ यहाँ मात्र होइन, तिमीले जब इन्ट्रान्स दिन्छौ नि, आइओईको इन्ट्रान्स दिन्छौ नि हैन आफ्टर 12, त्यतिखेर पनि तिमीहरूले डेरिभेटिभको क्वेसन्सहरू सल्भ गर्न चाहिँ यो फर्मुलाहरू चाहिँ फ्रिक्वेन्टली आउँछ है त। सो यस्ता फर्मुलाहरू चाहिँ याद नै भएको राम्रो है। ल त्यसो भने this is 1/2 root x plus अब यतातिर के छ त? अब यतातिर हेर्ने हो भने tan h inverse root x जस्ताको तस्तै हुन्छ है। ओके, ल अब यसलाई अलिकति हामीले मोडिफाई गर्न चाहने हो भने this is 1/2 right, 1/2 मैले यो टूलाई अगाडि लेखेँ अनि 1/1 माइनस रुट एक्सको स्क्वायर भनेको अभियसली एक्स मात्र हुन्छ हैन। अनि अलरेडी माथि एक्स एउटा थियो, मैले यहाँनिर तल पनि रुट एक्स लेखेँ। ल यसरी लेख्ने। अब यसलाई अलिकति सल्भ गर्ने हो भने चाहिँ यो माथिको एक्सबाट तलको रुट एक्स क्यान्सल हुँदाखेरि चाहिँ माथि रुट एक्स बस्छ हैन। भनेको हामीसँग एक्स भनेको त रुट एक्स इन्टु के हो त? रुट एक्स हो नि त। त्यो भएको हुनाले एउटा रुट एक्स क्यान्सल हुन्छ हैन। So this is root x divide by 2 1 minus x plus tan h inverse root x गर्यो भने चाहिँ this is our final answer. So therefore dy by dx for the given function चाहिँ के रहेछ त? यो खालको एउटा एक्सप्रेसन रहेछ है त। ल यति जान्यो भने चाहिँ यो क्वेसनलाई चाहिँ राम्रोसँगले हामीले गर्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा उता प्रोडक्ट रुल अनि डिफ्रेन्सिएसन भनेको छ, त्यो फर्मुला चाहिँ हामीलाई के हुनु पर्यो त? क्लियर हुनु पर्यो है त, क्लियर हुनु पर्यो है। ल यो चिजहरू हामीले नोट गरौँ। ओके, ल I hope यो चाहिँ एकदम क्लियर भइसक्यो है। ल अब हामी नेक्स्ट क्वेसनमा मुभ गर्छौँ। ल अब योभन्दा अगाडिका क्वेसन्सहरू चाहिँ पावरमा थिएनन् हैन, पावरमा खासै थिएन, नर्मल स्ट्रेट फरवर्ड क्वेसन थियो, त्यहाँ हामीले फर्मुला एप्लाई गर्ने बित्तिकै पुग्थ्यो। अब यो चाहिँ अलिकति एक्सपोनेन्सियल टाइपको छ कि, भनेको फङ्सनमाथि पनि अर्को फङ्सन छ हैन। अब यस्तो खालको टाइप चाहिँ अलिक बढी इम्पोर्टेन्ट हो, यो चाहिँ अलिक लङमा सोध्छ है। ल त्यसो भने यस्तोलाई चाहिँ हामीले एउटा आइडिया के छ त, taking log on both sides गर्ने है त। ल हेरौँ है, जस्तो कि सोलुसनमा y बराबर x to the power cos h x by a भन्ने छ हैन। अब कति विद्यार्थीहरूले चाहिँ यस्तो पनि गरेर आएको देख्छु कि मैले पाई एकाडेमीकै विकली मक टेस्ट जुन हुन्छ नि, प्रत्येक शनिबार हामी लिन्छौँ हैन, अनि ती विद्यार्थीहरूको चाहिँ हामी रिजल्ट पनि दिन्छौँ। अनि मैले चेक गरेको कुनै कुनै क्वेसनमा चाहिँ यस्तो पनि भेटेको छु कि dx cos h x by a छ, तल dx, अनि उसले चाहिँ पावर रुल सम्झिन्छ र अनि ऊ त्यो cos h x by a अगाडि आउँछ भन्छ, अनि एक्सको पावरमा cos h x by a minus 1 यस्तो खालको लेखेको कपीहरू पनि मैले खुब भेटेको छु है त। पाई एकाडेमीको मक टेस्टमा जुन हामीले लिन्छौँ क्वेसन बनाएको थियौँ, त्यहाँनिर यस्तो गरेर पनि भेटेको त्यो भनेको अलिकति विद्यार्थीलाई चाहिँ कन्सेप्ट क्लियर रहेनछ भन्ने बुझ्नु पऱ्यो होइन। यो पावर रुल अप्लाई गर्नको लागि चाहिँ dx to the power केही न केही एउटा नम्बर हुनुपर्छ क्या होइन, सो that अनि यो नम्बर अगाडि आउँछ अनि नम्बरबाट एक घट्छ, त्यो गरे हो। तर फङ्सनमाथि फङ्सन छ भने चाहिँ त्यो फर्मुला अप्लाई गर्न मिल्दैन है। सो यसलाई चाहिँ हामीले के गर्छौँ त, यसको एउटा टेक्निक छ, ल त्यो टेक्निक म अब सिकाउन गइरहेको छु है, ठिक छ। ओके, त्यसो भने अब तिमीहरूले यो भिडियो हेरिसके पछाडि चाहिँ पक्कै पनि यस्तो खालको मिस्टेक चाहिँ गर्दैनौ है। ल, सो यसलाई चाहिँ हामी लग लिने, टेकिङ लग अन के त बोथ साइड्स। अब लग किन लिने भन्ने कुराको आइडिया पनि यहाँ छर्लङ्गै हुन्छ है। किन लिने भन्दाखेरि जस्तो कि यो एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ तल यसले झार्छ के, प्रोडक्टको फर्ममा लिएर आउँछ। कसरी? यी लगको प्रोपर्टी हामीसँग छ नि, लगको प्रोपर्टी चाहिँ के छ त भन्दाखेरि यस्तो log x to the power n छ भने यो एन चाहिँ अगाडि टक्क लाएर आउँछ है। सो यसरी पावरलाई अगाडि ल्याएर झार्ने काम चाहिँ लगले गर्ने हुनाले यो लगको प्रोपर्टी युज गर्नको लागि चाहिँ हामीले लग दुईतिर लिएको हो है त। ल अब हेरौँ, त्यसो भने यो चाहिँ लग वाइ, अब पावर अगाडि लिनु पऱ्यो होइन त्यो रुल अनुसार। So cos h x by a dot के त लग एक्स भनेर चाहिँ टक्क यसरी अगाडि झार्यो। अब त दुईवटा फङ्सन प्रडक्टमा भयो नि त है। अब एकचोटि चाहिँ मुसुक्क हाँस्ने, किन? किनभने सजिलो भयो यो होइन, अलिकति इजी फर्ममा गइरहेको छ है त। ल त्यसो भने अब चाहिँ डिफ्रेन्सिएट गरिदिउँ। Differentiating both sides with respect to x गर्ने हो भने अब हेरौँ है त के हुन्छ, डी लग why by तल डिएक्स, डिएक्स हो, तर म यहाँ एक्स लेख्दिनँ, एक स्टेप अलिकति कम गर्छु होइन। इक्जाममा त हामीसँग धेरै क्वेसन्स हुन्छ, सर्ट टाइममा गर्नुपर्ने हुन्छ नि त। त्यो भएको हुनाले हामीले प्र्याक्टिस गर्दाखेरि गर्छौँ, तर हामी प्र्याक्टिस गरिसकेपछि यो प्रो लेभलमा पुग्छौँ कि यस्तो चिजहरूलाई चाहिँ अब हामी डाइरेक्टली गर्ने, एलिमिनेट गर्ने है त, यो सानो सानो स्टेप्सहरू। सो डिवाई यता डिवाई बाई यता यहाँ डिएक्स। अझ तिमीहरू पछि इन्ट्रान्स लेभलमा जब जान्छौ नि, इन्ट्रान्स लेभलमा पुग्दाखेरि त अझ यो स्टेप पनि लेखेर बस्ने होइन, त्यहाँ लग वाइ देख्ने बित्तिकै त्यसको डेरिभेटिभ तिम्रो दिमागमा के आउँछ, लग भनेको वान हो होइन, वान बाई हो, वान बाई why, अनि त्यो वाइ भएको हुनाले चेन रुलमा डिवाई बाई डिएक्स आउँछ भन्ने कुरा तिमीहरूलाई यो लेभलमा पुग्नु पर्यो है त, यो लेभलमा पुग्नु पर्यो। माइक अफ त छैन त, अघिदेखि यस्तो थियो र? ओके, यसरी चाहिँ हामीले गर्नुपर्छ है त। ओके, सानो टेक्निकल इस्यु थियो कि भन्ने हामीले शङ्का गऱ्यौँ, तर होइन रहेछ है त। ल फेरि म चाहिँ एककोरो बोल्ने अनि नसुनिरहेको हो भने त फेरि मजा आउँदैन होइन, यत्रो मेहनत फेरि रिपिट गर्नुपर्ने हुन्छ। एनिवेज होइन रहेछ luckily. So one by y dy by के त डिएक्स, यो लेभलमा तिमीहरू पुग्नु पऱ्यो। इन्ट्रान्समा जाँदाखेरि चाहिँ यो लेखेर बस्ने होइन है त, अहिलेलाई वर्क गर्छ है त। ओके, बाँकी इन्ट्रान्सको कुराहरू त हामी फेरि छँदैछौँ, पछि सिकाइहाल्छौँ है। ल is equals to, अब यहाँनिर के गर्नु पर्यो, एउटा फङ्सन प्रोडक्टमा छ नि त होइन, युभी रुल के अघि योभन्दा अगाडिको प्रिभियस क्वेसन गरे जस्तो। So cos hyperbolic x by a बाहिर झिक्देऊ, अर्को फङ्सन लग एक्सलाई डेरिभेटिभ हानिदेऊ होइन, अनि फेरि फङ्सनलाई इन्टरचेन्ज गर, लग एक्सलाई बाहिर झिक्देऊ अनि त्यो कस हाइपरबोलिक एक्स बाई एलाई के गरिदेऊ त डेरिभेटिभ हानिदेऊ है। तर म फेरि पनि त्यो कसको एङ्गल एक्स बाई ए भएको हुनाले यहाँ यसरी x by a into dx by a by dx भन्ने एउटा चेन रुल पनि लगाउँछु, ठिक छ। ल हेरौँ, अब यो भनेको one by y dy by dx, अनि हेर न this is cos h x by a, अनि लग एक्स भने त के हो त, लग एक्सको डेरिभेटिभ त वान बाई एक्स है। ओके, अनि यो लग एक्स टाइम्स अब cos hyperbolic x by a को formula sine hyperbolic x by a है, sine hyperbolic x by a। अब कतिले चाहिँ फेरि कसको डेरिभेटिभ माइनस साइन भनेर याद गरिरहेको होला, हो त्यो नर्मल ट्रिगोनोमेट्रीमा हो, यो चाहिँ हाइपरबोलिक ट्रिगोनोमेट्री हो है त। तिमीले भनेको कुरा पनि काम लाग्छ, कहाँ काम लाग्छ, डिफ्रेन्सियल इक्वेसनमा काम लाग्छ, किनकि त्यहाँ चाहिँ नर्मल ट्रिगोनोमेट्रीको फर्मुलाहरू पनि चाहिन्छ होइन। ल अहिले चाहिँ हामीसँग डेरिभेटिभको फर्स्ट एक्सर्साइजमा चाहिँ हाइपरबोलिकको आएको छ, नर्मलको आएको छैन है त। ल अनि एक्स बाई ए को derivative with respect to x के हुन्छ? कन्सटेन्टलाई बाहिर झिक्यौँ, वान बाई ए, एक्सको डेरिभेटिभ वान है त। ल, अब यसरी गर्दाखेरि चाहिँ हामी एन्सरको नजिक नजिक पुगिसकेका छौँ, एक्सेप्ट हामीलाई सोधे त के हो, डिवाई बाई डिएक्स हो नि। सो यो डिवाई बाई डिएक्स भनेको चाहिँ why times रहेछ होइन। So this is y times अनि cos h x by a whole divide by x। अब कति विद्यार्थीहरूले चाहिँ यस्तो गर्छ के, यो एक्स र यो एक्स काटिदिन्छ होइन। अब यो भने चाहिँ म्याथमेटिक्समा ब्लन्डर हो, यो एङ्गलभित्र छ एउटा एक्स, अर्को एक्स चाहिँ बाहिर छ होइन, यो गर्न पाइँदैन होइन। अब यो गर्नु भनेको चाहिँ हामी म्याथमेटिक्समा अलिकति पछाडि नै छौँ भन्ने कुरा हो, तर एनिवेज केही छैन, अब ध्यान दिऊ है त। सो यो छुट्टै एङ्गल हो, यो वान बाई एक्स बाहिर हो, त्यो भएर त्यो काट्ने चाहिँ होइन है। ल, त्यसो भने this is one by a constant अगाडि लेखौँ टक्क मिलाएर, राइट। अनि लग एक्स पनि बाहिर लेखौँ, अनि sine h x by a यसरी टक्क लेखौँ है त। अब हामी एन्सरको नजिक पुगिसकेका छौँ। म एउटा एक स्टेप अलिकति कम गरिरहेको छु भनेको यो वाइको भ्यालु रिटर्न गर्नुपर्ने छ नि त। सो why चाहिँ मैले यहाँ नलेखेर why return गरिदिने। सो why केलाई माने हो, हाम्रो जुन ओरिजिनल क्वेसन थियो नि, this is our y होइन। क्वेसन के थियो त, x to the power cos h x by a. So y भनेको x to the power cos h x by a रहेछ, which is our के त रिक्वायर्ड एन्सर। अब एक्जाममा तिमीहरूले एउटा यो स्टेप कम गर्न पाउँछौ कि पाउँदैनौ भन्ने लागिरह होला, पाउँछौ होइन। राम्रो स्टुडेन्टहरूले चाहिँ यो अलिअलि स्टेप्सहरू चाहिँ उनीहरूले स्किप गरेर फाइनल रिजल्टमा पुग्छन्, सो that तिम्रो टाइम अलिकति सेभ हुन्छ र तिमीले धेरैभन्दा धेरै क्वेसन चाहिँ विदिन टाइमभित्र सल्भ गर्न सक्छौ होइन। नत्र भने चाहिँ तिमीले सानसानो कुराहरूमा पनि त्यसलाई स्टेप्सलाई बढाउँदै लग्यौ भने चाहिँ तिम्रो चान्स चाहिँ त्यहाँ तिमीले होल क्वेसन चाहिँ नसक्ने हुने हुनसक्छ है। त्यो हुनाले यस्तो सानसानो स्टेप्सहरू चाहिँ स्किप पनि गर्न चाहिँ सिक्नु पऱ्यो। अब यो कहाँबाट आउँछ भन्दा this comes by your के त प्र्याक्टिस। तिमीले जति धेरै प्र्याक्टिस गर्छौ यस्तो चिजहरूमा तिमी चाहिँ के हुन्छौ त, पारङ्गत हुन्छौ है त। ल, यसरी चाहिँ थोरै थोरै स्टेपहरू चाहिँ कम पनि गऱ्यो भने तिमीले पछि फेरि तिम्रो एन्सर रङ राइट के भयो भनेर चाँडो सक्यो भने त फेरि रिचेक पनि त गर्न सक्छौ नि त। त्यो भावनाले केही केही स्टेप्सहरू चाहिँ कम गर्नुपर्ने हुन्छ। र पछि यो टेक्निक त इन्ट्रान्समा त यति धेरै काम लाग्नेवाला छ कि, किनकि 2 घन्टाको टाइममा तिमीले धेरैभन्दा धेरै क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है त। ओके, फाइनली अब एउटा अर्को क्वेसन दिइरहेको छु। यो पनि अलिकति विशेष महत्त्वको क्वेसन छ, हेरौँ है। So solution, this is y बराबर x to the power sin h square x by a, right. अब के फरक छ अघि क्वेसनमा? केही फरक छ। अघि क्वेसनमा चाहिँ त्यो माथि स्क्वायर थिएन, यहाँ स्क्वायर छ क्या। सो कहिलेकाहीँ यो sin h square x by a भन्ने चिजको पनि तिमीलाई डेरिभेटिभ आइरहेको हुन्छ। सो मैले यसलाई कनेक्ट गरेर एकै ठाउँमा गरिदिएँ है त, एउटै क्वेसनले क्यारी गरेँ। ओके, अब यहाँ हेर न, ल अब यसलाई पनि अघि जस्तै taking log on both sides है त। सो टेकिङ लग अन के त both sides, this is log y is equals to, अब म डाइरेक्ट गरेँ ल, म त्यो पावर अगाडि झार्ने भने नि त लगको। So sin h square x by a dot log x प्रडक्टमा आयो। अब हाम्रो नेक्स्ट स्टेप के थियो त, रिकल गर, डिफ्रेन्सिएट हानिदिने है। So differentiating both sides with respect to के त x। ल हेरौँ, अब अघि भनेको चिज म यहाँ अप्लाई गर्छु है त, यहाँ अप्लाई गर्छु। अघि के भनेको थिएँ, log y को डेरिभेटिभ सिधा log भन्ने बित्तिकै 1 बाई y अनि चेन रुलबाट dy by dx गर भनेको थिएँ नि, त्यो चिज म यहाँ अप्लाई गरेँ है त। ओके, अब एउटा फङ्सन बाहिर झिक्ने, अर्को फङ्सनलाई डेरिभेटिभ गरिदिने प्रडक्ट रुल, प्लस अर्को अघिको अल्टरनेट गर्ने, log x लाई बाहिर झिक्ने, sin h square x by a लाई के गर्ने त डेरिभेटिभ हानिदिने है त। ल हेरौँ, अब यो भनेको dy by dx निकाल्दाखेरि चाहिँ y times हुन्छ। ल अहिले चाहिँ मैले y पनि लेखेँ है त, y times हुन्छ।
Sine h square x by a, log x को derivative 1 by x, no problem, right? यहाँनिर log x छ। अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ d, ल यसलाई म अलिकति रफमा बाहिरै गरेर त्यहाँनिर डाइरेक्ट तान्नेवाला छु है त। यहाँ हेरौँ, हामीसँग त्यो d sine h square x by a छ है। सो यसको डेरिभेटिभ गर्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्स। अब हेरौँ न, d sine h square x by a तल d। अब पावर रुल अप्लाई गर्नको लागि चाहिँ एउटा हामीसँग आइडिया के छ भने प्यारा भाइ बहिनीहरू, dx to the power n तल dx छ भने यसलाई हामीले n एक्सको पावरमा n minus 1 लेखेको हो नि त, हो कि होइन? हो। अब यहाँ के ध्यान दिनु पर्यो भन्दा पावर रुल अप्लाई गर्नको लागि चाहिँ यो एक्स यो एक्स मिल्नुपर्छ क्या, भनेको एनभन्दा मुनिको एक्स दुईतिरै मिल्नुपर्छ, सो that यहाँ पनि एक्स आउँछ। अहिले हेरौँ त, हामीसँग यहाँ पावरमा जुन 2 छ नि, पावर रुल अप्लाई गर्नको लागि 2 भन्दा मुनिको फङ्सन चाहिँ सेम हुनुपर्छ क्या। लाइक यहाँ जसरी एक्स एक्स सेम भएको छ नि, त्यसै गरी यहाँ पनि सेम हुनुपर्छ होइन। सो यसलाई हामीले अलिकति मिलाएर गर्ने हो भने यो चाहिँ d sine h x by a चाहियो, किनकि 2 भन्दा मुनि sine h x by a भन्ने फङ्सन छ नि त है। ल अब यसलाई ब्यालेन्स गर्न यतातिर हामीले यो त गरिहाल्छौँ, d sine h x by a by dx होइन। अब यो पावर रुल अप्लाई गर्दाखेरि चाहिँ 2 अगाडि आउँछ अनि sine h x by a भनेर यसरी लेखिन्छ है त पावर रुल। अहिले यहाँ 3 भएको भए 3 अगाडि आउँथ्यो अनि 3 sine h square x by a हुन्थ्यो, एक पावर घट्ने। So power rule, power formula apply गर्नु पऱ्यो क्या यहाँनिर। पावर रुल यहाँ हामीले sine h square x by a छ, यसको डेरिभेटिभ चाहिँ cos h square x by a लेख्छु भन्ने पनि भेटिन्छन्, तर त्यस्तो होइन है। त्यो भने चाहिँ म्याथमेटिक्सको अलिकति आत्मा भन्छ नि, हामीले आत्मालाई अलिकति फलो गरेनौँ है त। ओके, अब cos h x by a को डेरिभेटिभ के त, sorry sine h x by a को डेरिभेटिभ के त, cos h x by a। अनि अझै चेन रुलबाट यो एक्स बाई ए को डेरिभेटिभ भने त के हुन्छ त, 1 बाई ए हुन्छ। सो हामीले डाइरेक्टली यो चिजलाई त्यहाँनिर मैले कपी गरिदिन्छु है त, रफ गरेर चाहिँ त्यहाँ कपी गर्छु। सो इक्जाममा यस्तो गर्न पाइन्छ, पाइन्छ, तिमीले रफमा केही चिजहरू गरेर त्यहाँ डाइरेक्ट कपी गर्न पनि पाइन्छ है त। ल त्यसो भने this is 2 times के छ त्यहाँ, sine h x by a dot cos h x by a dot 1 by a है त। ल यति गर्ने हो। अब फाइनल्ली dy by dx भनेको चाहिँ हामीले y को भ्यालु पुट गर्नु पर्यो हैन। हामीसँग जुन मेन क्वेसन थियो, मेन क्वेसनमा y भनेको के हो त, x to the power sin h square x by a हैन। So this is x to the power sin h square x by a हैन। अब यसलाई मिलाएर लेख्ने हो भने this is sin h square x by a whole divide by x plus, अब प्यारा भाइ बहिनीहरू हैन, ट्रिगोनोमेट्रीका कतिपय फर्मुलाहरू हामीले यहाँनिर अप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने यो 1 by a times log x छँदैछ। अब हामीले बच्चैदेखि पढेको फर्मुला के हो त, 2 sine theta dot cos theta भनेको त साइन 2 थिटा हो नि त। सो यसलाई हामीले डाइरेक्टली साइन 2 थिटा अथवा थिटा भनेको हैन साइन एच हैन 2 थिटा, थिटा भने अहिले के छ त एक्स बाई ए छ। सो यसरी हामीले डाइरेक्टली लेख्न पनि पाइयो हैन। बेटर चाहिँ माथिको भन्दा तलको, किनभने त्यसको सिम्प्लिफाइड फर्म छ नि त हैन। म्याथमेटिक्समा तिमीले एन्सर निकाल्दाखेरि चाहिँ सकेसम्म सिम्प्लिफाई हुन्छ भने सिम्प्लिफाइड भर्सनमा एन्सर लेख्ने के है। हुन त माथिको लेख्नु पनि रङ हुने चाहिँ होइन, तर अझ एट्र्याक्टिभ एन्सर बन्छ। सो यो लेख्नु भनेको चाहिँ तिम्रो क्वेसन चेक गर्ने मान्छेको नजरमा पनि ल यसले अलिकति पढाए भन्ने पनि हुन्छ। सो बेटर चाहिँ यो माथिको स्टेपभन्दा तल्लोको स्टेपमा पुग्नु पऱ्यो है त। 2 साइन थिटा डट कस थिटाको फर्मुला भने त साइन 2 थिटा हो नि त हैन। सो त्यो फर्मुला हामीले यसरी अप्लाई गर्ने। ओके, ल यति गर्दाखेरि चाहिँ यो फङ्सनको डेरिभेटिभ के भयो त, कम्प्लिट भयो है। ल डियर स्टुडेन्ट्स, मैले यो भिडियोमा चाहिँ 6वटा एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गराइदिएको हो है। यी क्वेसन्सहरूमध्ये कुनै एउटा क्वेसन तिम्रो एक्जाममा आउँछ, यस्तै प्याटर्नको आउँछ डेरिभेटिभबाट। र अब हामी नेक्स्ट क्लासमा पनि यस्ता भिडियोजहरूको सिरिज चाहिँ लिएर आउने नै छौँ। Thank you, bye bye, have a happy reading.